तपाईलाई चाहिँ यो टीकापुर घटनाको एकजना मुख्य आरोपीको रूपमा राज्यले चित्रित गर्दै आएको छ, तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
अब टीकापुर घटनाको सन्दर्भमा जुन आरोप हामीलाई लगाइयो, मलाई लगाइयो, त्यो के कति कसरी लगाइयो भन्ने कुरा चाहिँ बुझिएन। तर यसप्रति एकदमै राज्य गैर जिम्मेवार भए जस्तो लाग्छ मलाई मेरो विश्लेषणमा। किनभने यो टीकापुरमा घटना घटिरहँदाखेरि लक्ष्मण थारूजी दाङमा हुनुहुन्थ्यो, म चाहिँ नि बर्दियामा थिएँ, लाहुरामजी सिडिओ साहबसँग हुनुहुन्थ्यो, स्वयं जिल्ला प्रशासन कार्यालयमा धनीरामजी काठमाडौँ हुनुहुन्थ्यो होइन। अब हचुवाको भरमा एउटा उदाइरहेको एउटा स्थानीय नेतृत्व गरेको मान्छेलाई के कति कारणले मुद्दा लगाइयो भन्ने कुरा चाहिँ बुझ्न सकेको छैन। मलाई त कहाँसम्म भयो भन्नुहुन्छ भने अब म त्यसै चाहिँ जो देश छोडिहाल्ने मान्छे होइन। त्यो बेलामा सेट सेटमा, टोल टोलमा, छिमेक छिमेकमा जहाँ पायो त्यहाँ, जहाँ भेटायो त्यहाँ गोली ठोकिदिने अनि जसले मारे पनि पुरस्कार दिने भन्ने खालको हल्लाहरू हिमहरू फैलाइयो। अनि स्थानीय स्तरमा पनि राष्ट्रिय स्तरमा पनि अत्यन्त चर्चित भएको नाताले अनि मलाई चाहिँ यो तपाईँ जानुपर्छ, जोगिनुपर्छ भन्ने निकै ठुलो दबाब आइसकेपछि मैले पनि हुन्छ नि, यसले म बसेर सामाजिक सद्भाव खलबलिन्छ, म बाहिर गएर सामाजिक सद्भाव बन्ने वातावरण हुन्छ भने म चाहिँ बाहिर जानु नै ठिक भनेर म निर्वासित भएँ। निर्वासित भइसके पछाडि एक हप्तामा मिल्ला, दुई हप्तामा मिल्ला, एक महिनामा मिल्ला भन्दा भन्दै आज 2.5 वर्ष भयो। र राज्यको अब हामीले 2.5 वर्षसम्म निकै प्रतीक्षा गऱ्यौँ। देशमा चार चारवटा सरकार परिवर्तन भए अनि 3 ठुला दलका शीर्षस्थ नेताहरू प्रधानमन्त्री भए। काङ्ग्रेसको सुशील कोइरालादेखि लिएर अहिले शेरबहादुर देउवासम्म, एमालेको केपी ओलीजी, माओवादीको पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। तर टीकापुर घटनालाई राजनीतिक रूपमा सुरक्षित अवतरण गरिनेतर्फ कतै सोचिएन। त्यस कारणले गर्दाखेरि अब जनताको बिचमा जानुपर्छ र जनमतबाट चाहिँ आफू स्थापित हुनुपर्छ, जनतालाई नै निर्णयको अधिकार दिनुपर्छ, जनअदालतले नै फैसला गर्छ भन्ने हेतु सम्झेर चाहिँ जो चुनाव निर्वाचनमा भाग लिइयो। र
जस्तो तपाईँ चाहिँ त्यो निर्वाचनकै सन्दर्भमा कुरा गर्दा तपाईँ भूमिगत अवस्थामै रहेर पनि चुनाव जित्नुभयो, यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
यो एउटा कुरा सरोजजी के बुझ्नुहोस् भने टीकापुर घटना त घट्यो, तर टीकापुर घटना घटिसके पछाडि जुन दमन भयो त्यो दमनलाई मिडियामा बाहिर ल्याइएन।
हजुर हजुर।
त्यो दमन कस्तो बर्बरतापूर्वक भयो भन्नुहुन्छ भने म अफ्रिकातिर पनि घुमेको छु होइन। अब निकै बर्बरतापूर्वक दमन भयो, घरमा गयो, हरेक गाउँका गाउँ मान्छे छैन। त्यो बेलामा तपाईँ अनुमान गर्नुहुन्थ्यो लगभग 50-60 हजारभन्दा बेसी मान्छेहरू गाउँ छोडेर भागेका थिए, घर छोडेर भागेका थिए। तर मिडिया त्यो बेला यति नकारात्मक भयो कि यो समाचारलाई बाहिर ल्याउनै चाहेनन्। मात्रै प्रहरी मरेको समाचार, मात्रै थारूहरू आतङ्ककारी हुन्, मात्रै थारूहरूले प्रहरीलाई जिउँदै जलाए भन्ने खालका समाचारहरू मात्रै आए। तर एकतर्फी रूपमा भाद्र 7 गते पछाडिको जुन दमन थियो त्यो दमनबाट मान्छेहरू हरेक मान्छे मेरो बुवाले समेत यत्रो सामाजिक सेवाकोमा लाग्नुहुन्छ, उहाँहरू समेत डेढ डेढ दुई दुई महिनासम्म घरमा जानु भएन, घरमा जाने वातावरण नै
तर जुन घटना भयो, एकजना बालक अनि 7 जना सुरक्षाकर्मीहरूको हत्या भयो होइन, त्यो घटना त दुःखद भयो नि त होइन?
घटना निकै दुःखद हो। तर यो रूपमा हामीले घटना सुखद भनेकै छैनौँ। टीकापुरको घटना आफैमा पनि दुर्भाग्यपूर्ण घटना हो, नघट्नु पर्थ्यो घट्यो। तर त्यो घटना कसरी घट्यो भन्ने कुरा पनि त राज्यले छानबिनबाट प्रश्न पारिदिनु पर्छ नि त। एउटा पक्ष नारा जुलुस लगाउँदै आफ्नो माग माग्दै चाहिँ जो बजार परिक्रमा गर्ने पक्षमा थियो भने अर्को पक्ष चाहिँ जो उनीहरूलाई रोक्ने अवरोध सिर्जना गर्ने पक्षमा थियो। र त्यसपछि अचानक गोली चल्यो। गोली चलिसके पछाडि एक आपसमा भिडन्तमा, राजनीतिक भिडन्त त हो त्यो एक किसिमले, एउटाले गोली चलायो, अर्कोलाई गोली लागेपछि आक्रोशपूर्ण तरिकाले त्यो घटना घट्यो। तर जुन बालकको सन्दर्भमा जुन बालकको कुरालाई बाहिर ल्याइएको छ यो अत्यन्त अब यसलाई चाहिँ जो मेरो रूपमा मैले भन्नुपर्दाखेरि हामीले अत्यन्त सहन गरेर कतिपय कुराहरू बुझ पचाएर पनि हामी चुपचाप छौँ ताकि हाम्रो सामाजिक सद्भाव नखलबलियोस् भन्ने कुरा। आन्दोलनकर्मीसँग हतियार थिएन, बन्दुक थिएन। आन्दोलनकर्मीले चाहिँ जो बच्चालाई गोली ठोकेर पक्कै होइनन् र के अरे प्रहरीकै गोलीबाट बालक मरेका हुन्। तर त्यसलाई चाहिँ जो फेरि बङ्ग्याइ तिङ्ग्याइ पारेर आन्दोलनकर्मीले नै बच्चालाई मारे भन्ने जुन भ्रमपूर्ण समाचारहरू मिडियामा छायो, यसले एक किसिमको राज्य नै तरङ्गित भयो। अब एउटा समाचारले राज्य तरङ्गित त भयो, उत्तेजित त भयो, केही दिनसम्म त हेपियो, तर त्यस पछाडि यहाँका जनताहरूमा भित्रभित्र चाहिँ एक किसिमको कुण्ठित आक्रोश चाहिँ जो जम्मा भइराखेको थियो, त्यसलाई कहाँ पोखम कहाँ पोखम भन्ने वातावरण थियो। र अहिलेको जुन निर्वाचनमा उहाँहरूले के अरे यो कुरा अभिव्यक्त गरिदिनु भयो। टीकापुरमा कसैले सबैले भन्छ ओहो यस्तो छ, विभेद छ, द्वेष छ, होइन। टीकापुर वास्तवमै शान्ति चाहन्छ। मैले पाएको यति धेरै मत केवल थारू समुदायको मात्रै होइन, यो मत पहाडी समुदायको पनि हो। पहाडी अन्य समुदायको मान्छेले टीकापुरमा शान्ति र सद्भाव कायम हुनुपर्छ भन्ने हेतुले मलाई भोट हाल्नुभयो। अर्को पक्षले चाहिँ जो एउटा हाम्रो नेतृत्व गर्न सक्ने नयाँ नेताको खोजीमा थियो। बाँकी ती पक्षधरका नेताहरूले त धोका दिइसकेका थिए। यसरी दुवै पक्षबाट मलाई चाहिँ जो निर्वाचित गराएर उहाँहरूले अत्याधिक बहुमतले निर्वाचित गराएर
एक हिसाबले तपाईँको जितलाई चाहिँ त्यहाँ एउटा समुदाय, खास गरी थारू समुदायमाथि राज्यबाट भएको दमनको प्रतिरोध स्वरूप आएको त्यो परिणाम को रूपमा लिनुहुन्छ तपाईँले?
मैले लिनुभन्दा पनि प्रष्टै त्यही छ, दुवै पक्षको त्यही छ। दुवै पक्षले अहिले पनि ठुला ठुला मिडियाहरू टीकापुरमा आएका छैनन्, तर टीकापुरमा आउँदा हेर्नुहोस् त, टीकापुर बजार 2.5 वर्षदेखि सुनसान छ। थारूहरू एउटा समुदाय, थारूहरूको निकै ठुलो समुदाय जहाँ बसोबास हुन्छ, उनीहरू टीकापुर बजारमा जानै चाहन्नन्, बरु नजिकैको भारतको तिकुनिया बजारमा जान्छन्। अनि पहाडी समुदायलाई पनि के भएको छ भने जसले गल्ती गर्यो, उच्छृङ्खल प्रवृत्तिले जसले घर जलायो, भाद्र 8 गते त पहाडी समुदायकै वर्गबाट चाहिँ घर जलाइयो सुरक्षाकर्मीहरूका बिचमा, उनीहरूले पनि के सम्झ्यो भने गल्ती त उच्छृङ्खल व्यक्तिले गरे, हाम्रो के दोष थियो र अहिले अढाई अढाई वर्षसम्म हामी यो पीडा भोग्दैछौँ। अब यसरी चल्दैन। सामाजिक अब धेरैको खेतहरू बाझा छन्, धेरैको खेत चाहिँ जो या थारू समुदायले जोतिदिएको छैन। एक किसिमको दुवै समुदायमा तिक्तता थियो। यो तिक्तता मेट्नुपर्छ। यो तिक्ततालाई कायम गराउन सक्ने व्यक्ति भनेकै रेशम चौधरी हो। किनभने रेशम चौधरीको इतिहास त्यति मात्रै सीमित थिएन। विगतदेखि सामाजिक सेवामा लागिरहने, बाढी आउँदाखेरि राहत बाँड्ने, सडक बनाउने, अनि त्यसै गरी कमैयाहरूलाई चाहिँ जो लाल पूर्जा दिने, अनि विभिन्न कलाकारहरूको बाटिका बनाउने, सब देशभरिका सम्पूर्ण कलाकारहरू एकै ठाउँमा ल्याउने।
तपाईँ चाहिँ अहिले परिवार मार्फत अदालती प्रक्रियामा पनि जानुभएको छ, कानुनी प्रक्रियामा जानुभएको छ होइन? अब के अपेक्षा गर्नुभएको छ त्यसमा तपाईँले?
न्यायालय सबैको हो र सबैको हुनुपर्दछ। न्यायालयमाथि प्रश्न चिन्ह खडा भयो भने त्यो दुर्भाग्यपूर्ण कुरा हो। एउटा नागरिकले आफ्नो देशको सर्वोच्च अदालतभन्दा अन्त अपेक्षा कहाँ गर्न सक्छ? र मैले पनि न्यायालयलाई आफ्नो एउटा भाग्यको परीक्षा अर्थात् भनौँ न्याय दिने प्रतिमूर्ति ठानेर नै म अदालत गएको हो। म प्रत्यक्ष रूपमा जान सक्ने वातावरण नभएपछि मैले आफ्नो श्रीमतीको वारिसनामा मार्फत म सर्वोच्च अदालतमा गएको हो।
जस्तो तपाईँले चाहिँ आफ्नो श्रीमतीको वारिसनामा मार्फत चाहिँ तपाईँले उम्मेदवारी दिन पाउनुभयो, तर प्रमाणपत्र लिन पाउनु भएन होइन?
र हो, यहीँनिर विभेद हो। विभेद भनेकै यहीँनिर छ, होइन? कुनै व्यक्तिगत ईर्ष्याका कारणले कसैको कुनै वर्ग र समुदायमाथि द्वेषको भावना फैलाइदिनुहुन्न। यदि म निर्वाचन लड्न अनुपयुक्त थिएँ भने मेरो वारिसनामा मार्फत उम्मेदवारी किन दर्ता गरियो, होइन? र जब वारिसनामा मार्फत उम्मेदवारी दर्ता गरिसके पछाडि वारिसनामा मार्फत उहाँहरूले प्रमाणपत्र दिनु पर्दथ्यो। हेर्नुहोस्, हामी यति संयमित तरिकाले अगाडि बढिराखेका छौँ। करिब करिब धनगढीमा विजय जुलुस मनाउनका लागि लाखौँ मान्छेहरूको ओहिरो लागिसकेको थियो, तर सम्भावित दुर्घटना फेरि नभित्रियोस्, अर्को अकल्पनीय घटना नहोस् भन्ने हेतुले हामीले आफ्ना मान्छेहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ, उहाँहरूलाई फिर्ता गऱ्यौँ। अहिले जनताले आफ्नो मतको सर्टिफिकेट माग्दैछन्, आफ्नो मताधिकार प्रयोग गरेको प्रमाणपत्र माग्दैछन्। यति बेला सम्मानित न्यायालयले निश्चय पनि न्याय दिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। ताकि हामीले के भन्छ, हामी द्वेष चाहन्नौँ, हामी द्वन्द्व चाहन्नौँ, हामीले देश मागेका छैनौँ। हामीले आफ्नै बस्ती, आफ्नै समाज, आफ्नै देशमा अधिकार मागेका हौँ। लोकतान्त्रिक प्रक्रियामा, लोकतान्त्रिक मुलुकमा एउटा ठुलो झुन्ड वर्ग समुदायले आफ्ना केही अधिकारहरू स्थापित गर्न खोजे त यसमा के दोष भयो र? यसमा त दोष पक्कै छैन। त्यसकारणले यो कुरालाई सम्मानित सर्वोच्च अदालतले बुझ्नेछ। वास्तवमा अन्यायमा परेका हामी स्वयं भन्छौँ सरकारले छानबिन गर्नुपर्दछ। यहाँ प्रहरीको कुरा आयो, मृत्युको कुरा आयो, शहादतको कुरा आयो। हो, प्रहरी परिवारले पनि राज्यबाट छानबिनको माग गर्नुपर्दछ। उहाँहरूको श्रीमानहरूमाथि अन्याय भएको।
पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वको जुन समिति थियो, छानबिन समिति, त्यसले चाहिँ तपाईँलाई चाहिँ प्रमुख योजनाकार होइनन् भनेर त्यहाँ उल्लेख गरेको छ होइन?
र त्यहाँ तपाईँका मान्छेहरूको सहभागिता भए पनि त्यो यो प्रमुख योजनाकार चाहिँ होइनन् भन्ने खालको जुन त्यहाँ उल्लेख भएको छ, यसलाई कसरी लिनुभएको छ? त्यो पनि त तपाईँको उ गर्ने एउटा आधार हुन्छ होला नि त, होइन?
यो अत्यन्त सकारात्मक पक्ष हो। यो राज्यले नेपाल सरकारले नै छानबिन आयोग कमिटी गठन गरेको हो र नेपाल सरकारले गठन गरेको छानबिन आयोगले हामीलाई निर्दोष छन् भनेर पुष्टि गर्दछ भने सरकारले तुरुन्त हाम्रा मुद्दाहरू फिर्ता लिनुपर्दछ र हामीलाई समाजमा स्थापित गरिदिनु पर्दछ। ससुरक्षासहित हामीलाई चाहिँ जो समाजमा स्थापना गर्न सकियो भने शान्तिपूर्ण र सद्भाव कायम हुन सक्दछ भन्ने कुराको राम्रो उदाहरण हो। छानबिन आयोगमा त हामीले त कसैलाई चिन्दैनौँ, कसैलाई भने पनि थिएनौँ, कति बेला आयोग आयो कति बेला आएन त्यो पनि हामीलाई थाहा भएन। तर आयोगले दिएको प्रतिवेदन जुन नेपाल सरकारले नै आयोग बनाएको छ, नेपाल सरकारले नै आफूले बनाएको आयोगको प्रतिवेदनको रिपोर्ट त मानिदिनु पर्यो नि त, होइन र? हामी त्यही अपेक्षा चाहन्छौँ कि यो आयोगको रिपोर्टद्वारा नै सरकारले हामीमाथि न्याय गर्नेछ।
अब तपाईँ कहिले आउनुहुन्छ त काठमाडौँ? अब यहाँ त संसदमा सहभागी हुन आउनु पर्ला, शपथ ग्रहण गर्न आउनु पर्ला।
समाजमा सद्भाव कायम होस् र समाजमा द्वेष र द्वन्द्व उत्पन्न हुनुहुन्न भन्ने हिसाबले म आएको छु। म त्यसमा प्रतिबद्ध छु र मलाई के लागेको छ भने एकैपटक आउँदा आक्रोशित वर्ग होलान्, चुनावमा हारेका मान्छेहरूको पनि आक्रोश होला, होइन? एकैपटक मान्छेले आश्चर्य पनि लागेको छ, धेरैले कुरा बुझेका छैनन्। टीकापुरको घटनास्थलमा आएका जति मान्छेहरूले कुरा बुझेका छन्, वरिष्ठ पत्रकार किशोर नेपालजीहरू घटनास्थलमा आउनुभयो, उहाँहरूलाई थाहा छ घटनाको बारेमा। जो जो घटनास्थलमा यथार्थ रिपोर्टिङका लागि आउनुभयो उहाँहरूलाई टीकापुर घटनाको बारेमा प्रष्टै छ। त्यस कारणले गर्दाखेरि र जनताले अब मैले तपाईँलाई भने 2.5 वर्षसम्म हामीले 4वटा प्रधानमन्त्रीलाई कुर्यौँ, न्याय भएन। अब छानबिन रिपोर्ट आयो र जनताको अभिमतमा हामी गइसकेपछि जनताले आफ्नो मत दिइसके। जनताले मलाई भारतमा लुक भनेर म्यान्डेट दिएका होइनन्, जनताले अब पनि तिमी भाग्नुपर्छ भनेर म्यान्डेट दिएका होइनन्। अब जनताले मलाई तिमी नेपालमै आऊ सङ्घर्ष गर भनेर दिएको नाताले म बकाइदा संसद भवनमा बकाइदा आउँछु। उहाँहरूले निर्वाचित गरेको माननीय हुन म तयार छु।
जस्तो यदि तपाईँले यो जुन कानुनी लडाइँ लडिरहनु भएको छ अदालत मार्फत, त्यसमा तपाईँले सोचे अनुरूपको, तपाईँले अपेक्षा गरे अनुरूपको फैसला आएन भने पनि तपाईँ आउनुहुन्छ शपथ ग्रहणको लागि?
अदालत, सम्मानित अदालतको के अरे रिजल्ट कस्तो आउँछ, फैसला कस्तो आउँछ, त्यो त एउटा के अरे सोचनीय कुरा हो। त्यो सर्वोच्च अदालतले पनि सोचेको होला, किनभने न्यायालयले जब न्यायालयबाट अन्याय हुन्छ भने त्यसपछिको विकल्प निकै कठिन हुन्छ, दुर्भाग्यपूर्ण हुन्छ, दुःख लाग्दो हुन्छ। जे जस्तो भए पनि सर्वोच्च अदालतले गरेको न्यायलाई मैले सिरोपर गर्छु र म त्यो न्यायलाई मान्छु। मसँग यदि प्रतिवाद गर्ने ठाउँ रहन्छ, मसँग यदि चाहिँ जो के अरे अर्को चाहिँ जो न्यायको लागि फेरि रिट हाल्ने के अरे अवस्था रहन्छ भने म त्यो पनि हाल्छु। होइन, एकदमै हत्यारै प्रमाणित गरिदियो, मैले ज्यान मारेकै, मैले बच्चालाई भाला रोपेकै कुराहरू प्रमाणित गरिदियो सम्मानित अदालतले भने पनि म आउँछु, किनभने म आउनै पर्छ। म देश छोडेर भाग्ने मान्छे होइन। मैले 150-150 वटा राष्ट्रगीतमा सङ्गीत भरेको छु। टीकापुरको मेरो घरमा आगो लगाउँदाखेरि 37 जोड दौरा सुरुवाल मेरो जलेको छ। मैले थुप्रै राष्ट्रिय गीतहरू गाएको पनि छु। त्यस कारणले गर्दाखेरि म यो भावनाबाट भाग्दैन। त्यो बेलामा भाग्नुपर्ने अवस्था यस्तो अवस्था थियो कि जुन बेलामा आफ्नो ज्यान नरहन सक्थ्यो, आफूलाई जलाइदिन सक्थे, मारिदिन सक्थे। त्यस्तो हावामा भएको नाताले मात्रै म निर्वासित भएको हुँ। जस्तै बिपीहरूलाई चाहिँ जो के अरे मारिदिने, जेलमा थुनिदिने धम्कीका कारणले विगतका दिनमा बिपी गणेशमानहरू निर्वासित भएका थिए। त्यस्तै मेरो जीवन पनि एउटा चाहिँ चक्रव्यूहमा परेर म निर्वासित भएको हुँ। र अन्यथा कानुनको सम्मान गर्दछु म र सम्मान गर्दै आउँछु पनि।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।